अहिले धर्मको नाममा मधेस जल्दैछ र चिसोले गरिबहरू मर्दैछन्। तर नेपालको सबैभन्दा शक्तिशाली मधेस प्रदेश सरकार मूकदर्शक भएर बसेको देखिन्छ। मैले के हिसाबले शक्तिशाली भनेको हो भने मङ्सिर 21 गते नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद यादवले मुख्यमन्त्री पदको शपथ लिए र पुस 4 गते उनले विश्वासको मत पनि पाए। यादवको पक्षमा कुल 92 मत परेको थियो। मतदानमा सहभागी भएका सबै सांसदहरूले उनलाई मत दिएका थिए। भन्नुको अर्थ 100% मत। अहिले मधेस प्रदेश सरकार र मुख्यमन्त्री कृष्णप्रसाद यादव अरूभन्दा शक्तिशाली छन्। सरकार बनेको पनि एक महिना भयो। 100% मत पाएको सरकारको प्रगति चाहिँ 0% पनि छैन। चिसोले कठ्याङ्ग्रिएको मधेसलाई न्यानो बाँड्नुपर्ने बेलामा मुख्यमन्त्रीले नेपाललाई स्विट्जरल्याण्ड बनाउँछु भनेर सपना बाँड्दैछन्। यही पुस 16 गते बुधबार धनुषाको लालगढमा एक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले के भनेका थिए भने, सबैको इच्छा, चाहना र अपेक्षा भए नेपाल 5 वर्षमा स्विट्जरल्याण्डलाई टप्नेमा कुनै दुविधा नरहेको बताएका थिए। उनी यत्तिकैमा रोकिएनन्। यो अभिव्यक्ति दिएको भोलिपल्ट नै पुस 17 गते सिराहाको धनगढीमाई नगरपालिका 14 स्थित सर्रे अम्बासमा काङ्ग्रेसहरूले मिनी स्विट्जरल्याण्डको झल्को दिने खालको वनभोज आयोजना गर्यो। काङ्ग्रेसका सिराहा सभापति रामचन्द्र यादवले आयोजना गरेको वनभोज खान बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानिया हेलिकप्टर चढेर पुगेपछि झन माहौल स्विट्जरल्याण्ड जस्तै बन्यो। 10,000 मानिसलाई बोलाइएको वनभोजमा मधेस प्रदेशका मुख्यमन्त्री कृष्ण यादव भने सुरक्षा कारगेटसहित पुगेका थिए। उनीसँग मधेस प्रदेशका स्वास्थ्य मन्त्री जङ्गीलाल यादव लगायतका मधेस प्रदेशका सांसदहरू पनि वनभोजमा पुगेका थिए। एक काङ्ग्रेस नेताका अनुसार 10,000 मानिस बोलाइएको वनभोजमा 10 क्विन्टल कुखुराको मासु, 3 क्विन्टल खसीको मासु, वैष्णवका लागि 10 क्विन्टल दही र मिठाईको समेत व्यवस्था गरिएको थियो। मन्त्री र ठुला नेताहरूको लागि खसीको मासु र कार्यकर्ताहरूका लागि कुखुराको मासु व्यवस्था गरिएको थियो। तर त्यही ठाउँमा रहेका मुसहर बस्तीहरूमा चिसो र शीतलहरले मान्छेलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएको छ। चिसोको कारण दैनिक जालेदारी गर्न जान नसक्दा त्यहाँको मान्छेलाई बिहान बेलुका छाक टार्नै मुस्किल छ। न व्यवस्थित वासस्थान छ, न लगाउने न्यानो लुगा, न त आगो ताप्न दाउरा। जनतालाई यतिसम्म हुँदा पनि न कुनै दलका नेताले चासो देखाएको छ, न त सरकारले। नेता र मन्त्रीहरूलाई जनताको दुख थाहा पनि कसरी हुनु? आफूले चढेको गाडीमा हिटर छँदैछ र बस्ने क्वार्टरमा तातो हावा फ्याल्ने एसी। त्यही भएर मधेसमा जनता मर्दा पनि मधेसका नेताहरू तै चुप मै चुपको अवस्थामा छ।